समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
दशैं तिहार जति जति नजिकिँदै जान्छ त्यति त्यति बैजनाथ प्रजापतिलाई व्यस्तताले छोप्दै जान्छ। रात दिन उनी माटोका विभिन्न आकृतिहरूलाई भगवान बनाउने काममा तल्लीन हुन्छन्। माटो, पराल, बाँस, किल्ला लगायत अन्य सिँगार सामग्रीबाट उनले बनाएको भगवान खरिद गर्न अहिलेदेखि नै ग्राहकहरू आउने गरेका कारण पनि समयमा आकृति दिन सक्ने नसक्ने बारे उनको चिन्ता बढ्दै गएको छ। चिन्ता बढ्दै गएपछि उनी रात दिन काममा खटिरहेका छन्। दशैं तिहार नजिकिँदै जाँदा रूपन्देही सदरमुकाम भैरवा लगायत बनगाई, बेथरी, मर्चवार लगायत स्थानमा भगवानको मूर्ति बनाउनेहरू व्यस्त हुने गरेका छन्। रामदेव मूर्ति कला केन्द्रका सञ्चालक रूपन्देहीको कोटहीमाई गाउँपालिका 8 पर्सवाका बैजनाथ प्रजापतिले आफ्नो पुर्खाको पेसालाई जोगाउँदै कामलाई निरन्तरता दिएको बताउँछन्। यो पेसा उनको चौथो पुस्ताको हो। आपतकालीन अवस्थामा एउटा भगवानको मूर्ति बनाउनका लागि 24 घण्टा लाग्ने गरेको उनी बताउँछन्। घर परिवारबाट टाढा वैदेशिक रोजगारमा गएर रकम कमाउनुभन्दा आफ्नै परिवारसँग बसेर नुन रोटी खानुको मज्जा बेग्लै रहेको कारण पनि उनी स्वदेशमै काम गर्न रुचाउने गरेको बताउँछन्। उनी भन्छन्, घर परिवारबाट टाढा बसेर खाडी मुलुकमा गएर 20-25 हजार रुपियाँ कमाउनुभन्दा त यहीँ स्वदेशमै बसेर आनन्दले आफ्नै परिवारको जीविकोपार्जन चलाउन सकिन्छ भने किन विदेश जानु? उनले भगवानको मूर्ति बनाएरै आनन्दले आफ्नो 8 जनाको परिवार राम्रोसँग चलाएको भन्दै प्रश्न गरे, यति भए पुगेको छ नि मलाई, किन विदेश जानु पर्यो? उनले आफ्नो पुर्खाको पेसा भएको कारण आफू सानै उमेरदेखि यो पेसामा लागेको बताउँछन्। उनले यही पेसाले आफ्नो परिवार चलाउनका साथै उनले आफ्नो कला केन्द्रमा 4 जना कलाकारलाई पनि रोजगारी दिएको बताउँछन्। उनले स्वदेशमै भारतभन्दा न्यून मूल्यमा मूर्ति पाइने गरे पनि भारतबाट महँगो मूल्यमा मूर्तिहरू आयात हुँदा दुःख व्यक्त गरे। उनले भारतबाट मूर्तिहरू आयात गर्दा कुनै किसिमको चेक जाँच नहुने हुँदा मूर्तिहरूका साथै अवैधानिक रूपमा हजारौं रुपैयाँ राजस्व दस्तुर लाग्ने विभिन्न सामग्रीहरू पनि ल्याइने गरेको कारण अधिकांशले भारतबाट मूर्ति आयात गर्ने गरेको बताए। राज्यको स्पष्ट कानुनको अभावमा वर्षेनी लाखौं रुपैयाँ मूर्ति खरिदको नाममा भारत विदेशीको देख्दा उनी चित्त दुखाउँछन्। उनको आफ्नो कला केन्द्रमा 10,000 रुपैयाँदेखि 1,50,000 रुपैयाँसम्मको भगवानका मूर्तिहरू बनाइने गरेको बताए। त्यस्तै कला केन्द्रमा कार्यरत रूपन्देही कोटहीमाई गाउँपालिका 7 कटैयाका 76 वर्षीय अर्का कलाकार हुन् ढुनमुन यादव। ढुनमुन यादवले पनि मूर्ति बनाएरै आफ्नो 19 जनाको परिवारको गुजारा चलाइरहेको बताउँछन्। विगत 20 वर्षदेखि यही पेसामा संलग्न यादवले विदेशभन्दा स्वदेशमै राम्रै कमाई हुने हुँदा पुस्ताहरूलाई स्वदेशमा काम गर्न सुझाव दिएका छन्। दशैं तिहार जति जति नजिकिँदै जान्छ त्यति त्यति बैजनाथ प्रजापतिलाई व्यस्तताले छोप्दै जान्छ। रात दिन उनी माटोका विभिन्न आकृतिहरूलाई भगवान बनाउने काममा तल्लीन हुन्छन्। माटो, पराल, बाँस, किल्ला लगायत अन्य सिँगार सामग्रीबाट उनले बनाएको भगवान खरिद गर्न अहिलेदेखि नै ग्राहकहरू आउने गरेका कारण पनि समयमा आकृति दिन सक्ने नसक्ने बारे उनको चिन्ता बढ्दै गएको छ। चिन्ता बढ्दै गएपछि उनी रात दिन काममा खटिरहेका छन्। दशैं तिहार नजिकिँदै जाँदा रूपन्देही सदरमुकाम भैरवा लगायत बनगाई, बेथरी, मर्चवार लगायत स्थानमा भगवानको मूर्ति बनाउनेहरू व्यस्त हुने गरेका छन्। रामदेव मूर्ति कला केन्द्रका सञ्चालक रूपन्देहीको कोटहीमाई गाउँपालिका 8 पर्सवाका बैजनाथ प्रजापतिले आफ्नो पुर्खाको पेसालाई जोगाउँदै कामलाई निरन्तरता दिएको बताउँछन्। यो पेसा उनको चौथो पुस्ताको हो। आपतकालीन अवस्थामा एउटा भगवानको मूर्ति बनाउनका लागि 24 घण्टा लाग्ने गरेको उनी बताउँछन्। घर परिवारबाट टाढा वैदेशिक रोजगारमा गएर रकम कमाउनुभन्दा आफ्नै परिवारसँग बसेर नुन रोटी खानुको मज्जा बेग्लै रहेको कारण पनि उनी स्वदेशमै काम गर्न रुचाउने गरेको बताउँछन्। उनी भन्छन्, घर परिवारबाट टाढा बसेर खाडी मुलुकमा गएर 20-25 हजार रुपियाँ कमाउनुभन्दा त यहीँ स्वदेशमै बसेर आनन्दले आफ्नै परिवारको जीविकोपार्जन चलाउन सकिन्छ भने किन विदेश जानु? उनले भगवानको मूर्ति बनाएरै आनन्दले आफ्नो 8 जनाको परिवार राम्रोसँग चलाएको भन्दै प्रश्न गरे, यति भए पुगेको छ नि मलाई, किन विदेश जानु पर्यो? उनले आफ्नो पुर्खाको पेसा भएको कारण आफू सानै उमेरदेखि यो पेसामा लागेको बताउँछन्। उनले यही पेसाले आफ्नो परिवार चलाउनका साथै उनले आफ्नो कला केन्द्रमा 4 जना कलाकारलाई पनि रोजगारी दिएको बताउँछन्। उनले स्वदेशमै भारतभन्दा न्यून मूल्यमा मूर्ति पाइने गरे पनि भारतबाट महँगो मूल्यमा मूर्तिहरू आयात हुँदा दुःख व्यक्त गरे। उनले भारतबाट मूर्तिहरू आयात गर्दा कुनै किसिमको चेक जाँच नहुने हुँदा मूर्तिहरूका साथै अवैधानिक रूपमा हजारौं रुपैयाँ राजस्व दस्तुर लाग्ने विभिन्न सामग्रीहरू पनि ल्याइने गरेको कारण अधिकांशले भारतबाट मूर्ति आयात गर्ने गरेको बताए। राज्यको स्पष्ट कानुनको अभावमा वर्षेनी लाखौं रुपैयाँ मूर्ति खरिदको नाममा भारत विदेशीको देख्दा उनी चित्त दुखाउँछन्। उनको आफ्नो कला केन्द्रमा 10,000 रुपैयाँदेखि 1,50,000 रुपैयाँसम्मको भगवानका मूर्तिहरू बनाइने गरेको बताए। त्यस्तै कला केन्द्रमा कार्यरत रूपन्देही कोटहीमाई गाउँपालिका 7 कटैयाका 76 वर्षीय अर्का कलाकार हुन् ढुनमुन यादव। ढुनमुन यादवले पनि मूर्ति बनाएरै आफ्नो 19 जनाको परिवारको गुजारा चलाइरहेको बताउँछन्। विगत 20 वर्षदेखि यही पेसामा संलग्न यादवले विदेशभन्दा स्वदेशमै राम्रै कमाई हुने हुँदा पुस्ताहरूलाई स्वदेशमा काम गर्न सुझाव दिएका छन्। हजुर मित्र, एउटा वास्तविक कथा हामी प्रस्तुत गर्यौं। साँच्चीकै यस्तो कर्मथलो बनाउन सकिने ठाउँ छ नेपाल। यही जीविको चलाउन सकिने एउटा अवस्था छ, तैपनि किन विदेश जाने भन्दै थिए मूर्तिकारहरू। तपाईँलाई प्रसङ्गप्रति के छ भनाइ, के छ तपाईँको धारणा, तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। छुट्टिन्छौँ अहिलेको बसाइबाट। नमस्कार।